गरिदिनु सर।
यो पिक्चर चाहिँ ठुलो भयो कि सर, यसलाई फेरि कन्ट्रोल जेड गर्नु त, पहिला जस्तै बनाऊ।
हजुर।
कन्ट्रोल जेड गर्नुहोस् त सर।
कन्ट्रोल जेड अझै गर्नु पऱ्यो है, सुरुमै जानु पऱ्यो।
अब ठिकै छ, त्यसलाई बाहिर निकाल्नु त सर, त्यसलाई बाहिर निकाल्नु।
हजुर हजुर,
एकचोटि एउटा काम गरी हेरौँ ल। दुइटै त्रिभुजलाई ग्रुप गर्नुहोस् त, ग्रुप छैन होइन,
ग्रुप छैन।
छैन सर,
दुइटैलाई ग्रुप गर्नु त।
दुइटालाई सिलेक्ट गर्नु पऱ्यो अनि कन्ट्रोल जी होइन सर?
हजुर हजुर।
कन्ट्रोल जी गरेँ सर।
अब एकचोटि फेरि त्यो चित्रलाई त्यहाँ ल्याउनु त, बिचमा राख्नै पर्छ अनि मात्रै मैले भनेको काम हुन्छ है सर। फेरि अलिकति थोरै
ए
हजुर ल,
माथि हो। अब कन्ट्रोल एक्स गर्नु त,
कन्ट्रोल एक्स कन्ट्रोल
यो चाहिँ मास्किङ हो खासमा होइन, यसलाई मास्क भनिन्छ।
हजुर।
अब त्यो त्रिभुजलाई क्लिक गर्नु न,
ए
ए
एउटा कुनालाई हजुर।
कन्ट्रोल सिफ्ट भी गर्नुहोस् त।
किन थिचेन त यो त्रिभुज?
कन्ट्रोल सिफ्ट होइन
ए
ठिक छ, सेलेक्ट
होइन, थिचिसक्यो
थिच्यो थिचेछ
भइसक्यो।
सर।
क्या?
थिचिसक्यो
कन्ट्रोल सिफ्ट
ए
थिचिसक्यो।
भी गर्नु न,
कन्ट्रोल सिफ्ट भी होइन सर?
भी
केही आएन त, केही आएन।
दिएन है, ग्रुप ग्रुप गरेपछि दिएन सर, भएन सर, त्यो सिङ्गलमा मात्रै हुने भयो है त सर।
दिएन दिएन दिएन। ए ए
हुन्छ, म अलिकति भन्न खोजेको थिएँ, अरू के छ सर यसमा छ भने?
अब
होइन, त्यसलाई सर यो ग्रुप गरियो कि सर, त्यसलाई सेन्ड टु ब्याकवर्ड यो भन्दा पछाडि लगेर राख्न मिल्दैन?
हजुर त्यसरी मिल्छ मिल्छ, त्यसरी नि मिल्छ सर।
यसलाई
हो, त्यसरी राख्नु न, भइगयो नि।
गरिहेर्नु त सर,
यसलाई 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 सेलेक्ट गरेर नि अब
हो त्यसलाई
मोडिफाईमा जानु न,
यहाँ टेक्स्ट ए
मोडिफाईमा होइन, मोडिफाईमा
मोडिफाई एरेन्जमा जानुहोस्, एरेन्ज
मोडिफाईमा गएँ सर, एरेन्ज
एरेन्जमा जानु,
सेन्ड टु ब्याक गर्नुहोस्, तल छ send to back.
send to तल। गइगयो।
भइगयो त नि सर,
मैले यही भन्न खोजेको
सेन्टरमा।
ए त्यो मास्किङ पनि गर्न सकिन्छ सर।
थिएँ। ए त
ए, ल राम्रो भयो।
हजुर
ल मैले यसलाई सेभ त गर्नु पऱ्यो होला हो, राम्रो भइरहेछ, एक्सट्र्याक्ट त गर्नु पऱ्यो होला।
हुन्छ, सेभ गर्नु न सर।
राम्रो भएको छ है सर।
लोगो।
आजका सरले सेभ गर्दै गर्नुहुन्छ, म थोरै जानकारी गराएँ। आज हामी परिचय पत्र बनाउँछौँ एउटा, र त्यस पछाडि समय उब्रियो
अगाडिको हटाइदिएँ
भने सानो एउटा विज्ञापन बनाउन सिक्छौँ है त। बुझ्नुभयो नि सर म्यामले? मैले बोलेको आवाज त आइरहेकै होला।
आइरहेछ सर, आइरहेछ।
आएछ सर।
हामी आज गर्छौँ एउटा परिचय पत्र बनाउँछौँ सुरुमा, त्यस पछाडि अनि विज्ञापन है त। मैले सेयर गरेँ है त, स्क्रिन सेयर।
स्वास्थ्यमा सरको कस्तो भयो सुधार, अलिक केही भयो कि?
ठिकै छ सर, आज त स्कुल जान सकिएन, अब भोलिबाट चाहिँ यसो निस्किनुपर्छ होला। अब धेरै डराएर बस्यो भने नि गाह्रै हुन्छ।
हो।
रुगाखोकी चाहिँ सबैलाई अलिअलि अलिअलि लागिरहेछ यहाँ, अर्को हाम्रो भाइलाई सुद्धा त्यस्तै भइरहेछ,
ए
यो मौसमले होला, त्यस्तो साह्रो डराउनु पर्दैन जस्तो लाग्यो।
मौसम पनि हो। हो।
यो एउटा अहिले एकछिनमा बनाउन सिकाउँछु, त्योभन्दा अगाडि चाहिँ म एउटा परिचय पत्रलाई चाहिँ तयारी गराउँछु है त। आवाज त सुन्दै हुनुहुन्छ नि?
छ सर, सुनेको छ।
यसमा मैले रेक्टेङ्गल लिएँ। हाम्रो परिचय पत्रको साइज कत्रो चाहिन्छ त्यो आफैले डिजाइन निर्णय गर्नुहोस् होइन, साइज छान्नुहोस्।
आज कतिको आइरहेको?
मैले चाहिँ यहाँ 250 र 350 राख्ने भएँ। फेरि इन्चेसमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको इन्च ठुलो हुनसक्छ।
लोगो बनाउनु
यो मेरो पिटीमा छ, मैले पिटीमा राखेको छु। र यसलाई चाहिँ म अहिले तत्काललाई लक गर्न चाहन्छु।
सर। एकपल्ट सुरुदेखि जाउँ जाउँ, यो अल्मलियो हो म त।
कति बेला आउँछ होला है
केही छैन सर, यो रेक्टेङ्गल ल्याउने मात्रै हो। यहाँबाट रेक्टेङ्गल ल्याउनु होला, क्लिक गरेर तान्नुहोस् जत्रो।
तेरो ब्याकग्राउन्ड नोइज आइरहेछ, Mute गरिदिनु होला।
Excuse me sir.
हजुर म्युट, शकुन्तला म्याम आफैले म्युट गरिदिनुहोस् न।
मैले गरिदिन्छु बरु सरले अनम्युट गर्नु ल।
आवश्यक परेमा ऊ अनम्युट गर्नुहुन्छ।
Excuse me sir.
यो मान्छे
Excuse me sir.
हजुर भन्नु रमाकान्त सर।
एजुकेसनकै रहेछ फेरि।
ठिकै छ, मैले यहाँ सुरु गरेँ है त, एकछिन म्युटै रहिदिनु होला। साइज, यसमा साइज हामीले कत्रो साइजको चाहिने यो साइज छान्नुपर्ने हुन्छ। यहाँ साइज चाहिँ मैले 250 को चौडाइ राखेँ, पिटीमा छ यो, र 350 हाइट राखेको छु र इन्टर गर्छु।
अब यसलाई मैले अलिकति तल सारेँ। यो चाहिँ एउटा मैले आइडेन्टिटी कार्ड अथवा परिचय पत्र बनाउन सिकाउन गइरहेको छु। यसमा लक गरेँ, किन भन्दा यसमा हामी डिजाइनहरू बनाउँछौँ, त्यो डिजाइन बनाउँदा यो सर्न सक्छ, त्यसैले मैले यसलाई चाहिँ लक गरेँ।
सर यो पेजलाई नै घटाउने कति बनाउने अरे सर?
होइन होइन, पेज होइन त, मैले त रेक्टेङ्गल ल्याएको हो म्याम। मैले फेरि एकपल्ट देखाएँ है त, हेर्नुहोस् है सबैले।
ए रेक्टेङ्गल। ए
अनलक गरेँ र मैले यसलाई डिलिट गरेँ। पेज त यहाँ बाहिरै छ, हेर्नु त देखिरहेको छ नि पेज।
ए देखेँ।
अब यो रेक्टेङ्गल चाहिँ मैले यहाँबाट जत्रो सानो तान्नु भयो नि भयो। अब त्यस पछाडि यहाँ जानुहोस् र साइज मिलाउनुहोस्, 250 र 350। माथि गयो, यसलाई तानिदिनुहोस्।
सर त रेक्टेङ्गल ल्याइसकेपछि त्यसको साइड घटाउने बढाउने अटोमेटिक आउँछ यतापट्टि राइट साइडमा।
हजुर हजुर, रेक्टेङ्गल ल्याउनु भयो, सर्कल ल्याउनु भयो भने यहाँ उसले साइज दिन्छ, लाइनको पनि साइज आएको हुन्छ सर। यहाँनिर लाइन पनि लामो छोटो बनाउन सकिन्छ अथवा त्यहीँबाट नि हामी गर्न सक्छौँ होइन। मैले यसलाई 3.5 बाई 2 बाई 3मा लक गरेँ है त। यति भइसकेपछि अब मैले यसलाई लक नगरेको भए त यसरी सार्दा सर्थ्यो, हामीलाई काम गर्न अप्ठ्यारो हुन्थ्यो। त्यसैले मैले अलिकति जुम पनि बढाउँछु ल, तपाईँहरूलाई देख्न गाह्रो होला। जुम पनि बढाएँ। यो पेज नसम्झिनु होला, यो चाहिँ मैले बनाएको रेक्टेङ्गल हो। अब पेन टुल तपाईँहरूले गाह्रो मान्दै हुनुहुन्थ्यो, त्यही पेन टुलकै हामी प्रयोग गर्छौँ। यहाँ पेन टुललाई क्लिक गरेर यो भित्र हेर्नुहोस् त ड्रप डाउन एरो छ, यहाँ क्लिक गरिराख्नु भने अर्को दिन्छ है। अब यसले चाहिँ के गर्छ भन्दा यसरी गर्दै जानुभएपछि उस्तै उस्तै छ। यसरी यो चाहिँ यसमा अलिकति फिलहरू हुने क्रम रहन्छ होइन, त्यस खासै अप्ठ्यारो चाहिँ छैन यो पनि। तर हामी चाहिँ डिजाइनमा चाहिँ के गर्छौँ त भन्दाखेरि यो पहिलोलाई नै चलाउँछौँ है, पेन टुल नै प्रयोग गरेर हेर्नु होला, केही त्यस्तो कन्फ्युजन भने भनौँला त्यसलाई। मैले अहिले यतै नै लगेँ, सिप थिचेर तानिदिनु हो भने सिधा हुन्छ र यता पनि सिप थिचेरै तान्नुहोस्। अनि मैले यहाँ अलिकति छड्के तान्न खोजेँ, मैले डिजाइन चाहिँ छड्के बनाउन खोजेको। तपाईँले डिजाइन सुरु गर्नुभन्दा अगाडि कस्तो बनाउँछु भन्ने सोच छ, त्यो एउटा इमेज चाहिँ आफूले तयार गर्नुहोस्। आफूले त्यो एउटा इमेज तयार गर्नुभयो भने सजिलो हुन्छ। मैले अहिले यहाँ चाहिँ के गर्न खोजेँ त भन्दा यो भागलाई चाहिँ भित्रतिर ढकेल्न खोज्दैछु है। हेर्नुहोस्, अब यहाँ मैले के गरेँ त सब सेलेक्सन टुल लिएँ र यसबाट भित्र लगेँ। हेर्नुहोस् है, यसरी तान्न सकिन्छ है। यत्तिकै त्यो ह्यान्डलहरू नचलाइकन पनि हामी यत्तिकै सेप लिन सक्छौँ, र अझै हामीले ह्यान्डलको पनि प्रयोग गर्न सक्छौँ। यहाँ सरी कति चाहिन्छ यसरी तान्नु हो भने एक साइडमा चाहिँ अलिकति बढी हुन्छ, यसरी राख्न सक्नुहुन्छ। मैले अहिले यतिको राखेँ, हेर्नुहोस् त यहाँसम्म पुग्न सक्नुभयो भएन। फेरि हेर्नुहोस् है, मैले कन्ट्रोल जेड गरेँ, सब सेलेक्सन टुल लिनु होला र यहाँसम्म यसरी तानिदिनुहोस् माउसले क्लिकै गरेर। अब अलिअलि मिलाउनु पऱ्यो भने यसले मिलाउनु होला, तपाईँहरूलाई कतिको आवश्यक पर्छ। यति भइसकेपछि यसको मैले डुप्लिकेट पनि बनाउने सोच बनाएँ, कन्ट्रोल सिफ्ट डी, यहाँ दुईवटा छ हेर्नुहोस्।
Tahu
Shakuntala ma'am,
हजुर म गर्दैछु।
ए ब्याकग्राउन्ड किन आवाज पनि भिन्नै छ, उहाँहरू बाहिरबाट चाहिँ जोडिनु भएको छ कि पश्चिमबाट?
अँ हो हो
अघि बाँके पनि देखेको थिएँ, उहाँहरूलाई कन्फ्युजन भयो होला, उहाँहरूको मिटिङ चलेको जस्तो लाग्यो होला, अगाडि थियो होला कि?
होइन, यो आइडीमा 11 1:30 बजेदेखि छ अरे, सबैजना जोइन हुनुभएको थियो। मैले इन्फर्म चाहिँ गराएँ होइन। अब मैले अहिले त लक गरिसकेको छु।
ए लक अघि मैले खोलिदिएको थिएँ म्याम, अब यताको छिर्नलाई अप्ठ्यारो हुन्छ होला भनेर।
ए ए मैले फेरि लक गरेँ, अहिले हेर्नुहुन्न होला नि त अब।
ए हजुर, त्यही त आवाज सुन्दा पनि उहाँहरूको भिन्नै छ र नि, अनि पक्कै पनि झुक्किनु भयो कि भन्ने लाग्यो। ल अब यसमा मैले यहाँ दुईवटा बक्स किन बनाएँ भन्दा यहाँ कलरलाई बेग्लै हामी युज गर्न खोज्दैछौँ।
हुन्छ सर।
यहाँबाट गएर म चाहिँ बेसिकली कलर मात्रै फिल गरिदिन्छु अहिले यहाँ। हेर्नुहोस् त, अब अर्को एउटा पछाडि छ, त्यसलाई पनि कलर फिल गरौँ। यसलाई चाहिँ रातो लगाएँ।
अब त्यो पछाडि भएकोलाई चाहिँ मैले मुनिबाट अलिकति भित्र तान्ने भएँ, हेर्नुहोस् है। अनि यो माथि भएकोलाई चाहिँ मासतिरै लान्छु, किन भन्दा यहाँ मैले रातो एउटा डिजाइन ल्याउन खोजेको हो, हेर्नुहोस् है। अब यहाँनिर रातो डिजाइन ल्याइएको छ, यसले चाहिँ अलिकति यहाँ परैसम्म आउँदा अलिक सुहाएन, यसलाई चाहिँ थोरै के गरौँ त तल तानौँ, यसरी क्लिक गरेर तानिदिनु होला। हेर्नुहोस् त फरक भयो नि। तर यहाँ के खुलिरहेको छैन भन्दा बोर्डरले गर्दा, यो बोर्डरलाई यहाँबाट क्लिक गरेर हटाइदिनुहोस्, डिलिट। यसलाई पनि त्यसै गर्नुहोस्, बोर्डरलाई डिलिट गरिदिनुहोस्। र यहाँ एउटा हामीले डिजाइन बनाइसक्यौँ। अब यस्तै डिजाइन तल पनि बनाउनु पर्नेछ। तल्लो भागलाई हामी लियौँ, यसैलाई कपी गरेर घुमाउँदा नि हुन्थ्यो, तर माथि चाहिँ ठुलो एड्रेसहरू लेख्नुपर्ने भएकोले ठुलो बनाऊँ, मुनि चाहिँ सानो बनाऊँ है त। अहिले यहाँबाट क्लिक गरेँ यतिको, र यतापट्टि अलिकति छड्के लगेँ। जतापट्टि अलिक ठुलो भाग राख्नुपर्ने हो त्यतापट्टि सेप पनि ठुलै तानिदिनु होला। यसमा जाउँ र यहाँबाट हामी यहाँ क्लिक गरौँ, यसले यसरी जाउँ हो। यहाँबाट नि अलिकति क्लिक गरेर यसरी जान सक्छौँ। फेरि यसलाई अब सब सेलेक्सन टुलले नै हामी मिलाउँछौँ। यसरी भित्र तान्दा पनि हुन्छ, सिधै तानिदिनु भए पनि हुन्छ, कति आवश्यक पर्छ त्यसरी तान्नुहोस्। ल, यतिको राख्यौँ। यसलाई पनि के गरौँ त डुप्लिकेट कन्ट्रोल सिफ्ट डी गर्नुभयो हुन्छ र यसलाई माथि यसलाई चाहिँ पछाडि सारौँ र त्यो अगाडिकोलाई चाहिँ त्यहीँ छोडिदिउँ। अनि अलिकति यहाँबाट के देखिन्छ त भन्दा यहाँ अहिले जस्तो सेप निकाल्नलाई यसलाई थोरै माथि तानिदिनुहोस्, कलरले यसरी ओभरल्याप होस्। अब हामी कलर फिल गर्छौँ। पछाडिकोलाई हामीले रातो फिल गरेका थियौँ, रातै फिल गर्छौँ। त्यस पछाडि बोर्डर पनि हटाइदिनुहोस् र यसलाई चाहिँ हामी निलो कलरको प्रयोग गर्छौँ र बोर्डर पनि हटाउँ। यहाँ क्लिक गर्नुहोस् है, बेसिक पिटी भनेकोमा चाहिँ। अब यहाँ अलिकति मिल्या छैन, धर्का देखिँदैछ, थोरै सारेर मिलाउन सक्नुहुन्छ। थोरै पुगेन भने पनि यसरी यहाँ क्लिक गरेर अथवा यसले चाहिँ क्लिक गर्नुहोस् र यहाँ दुइटैलाई सिप थिचेर क्लिक गर्नुहोस् र राइट लेफ्ट एरो की तन्काइदिनुहोस्, तन्किन्छ। यति त भए। अब यहाँ हेर्दाखेरि हेर्नु त अलिअलि के देखिन्छ त भन्दा धर्काभन्दा बाहिर गएको छ, हामीलाई चाहिँ धर्कैभित्र सीमित राख्नुपर्ने छ भने के गर्ने त भन्दा दुइटैलाई सेलेक्ट गर्नुहोस् र यसलाई कन्ट्रोल एक्स गरिदिनुहोस्। र यो अब लकको अवस्थामा छ, लकको अवस्थामा हामीले गर्न सक्दैनौँ, मार्क्स गर्न सक्दैनौँ, लक गरेँ र कन्ट्रोल सिफ्ट भी गरिदिनुहोस्। अब ठ्याक्कै त्यो भित्र अटेर आउँछ। मुनिकोलाई पनि त्यसै गर्नुहोस्। के गर्नुहोस्, दुइटैलाई सेलेक्सन गर्नुहोस् र कन्ट्रोल एक्स गर्नुहोस् अनि फेरि त्यही सेपमा क्लिक गर्नुहोस् र कन्ट्रोल सिफ्ट भी गरिदिनुहोस्। यसरी हामी एउटै मार्क्स गर्न सक्छौँ। अब यहाँ माथि यति बनाइसकेपछि हामी माथि स्कुलको एड्रेस लेख्छौँ, नाम लेख्छौँ, एड्रेस लेख्छौँ र अब एउटा परिचय पत्र भन्ने बनाउनु पर्ने हुन्छ। अहिलेको यो उसमा यति पहिला गरेर सर म्यामहरूलाई पनि यति बनाउन लाउँछु, त्यस पछाडि चाहिँ अनि यहाँ लेख्छौँ है त हामी। अब एउटा हामीले सेप बनाउनु पर्यो, त्यहाँ चाहिँ परिचय पत्र भन्ने सेप बनाउनु पर्यो, लेख्नु पर्यो भने कसरी बनाउने त, यहीँ माथि चाहिँ हामीलाई आवश्यक छ, यहाँतिर क्लिक गरौँ, सिप थिचेर सिधा तानौँ र मुनि पनि सिप थिचेर कति आवश्यक छ त्यत्रै बनाउँ, पछि तन्काउन पनि सक्छौँ। यति भइसकेपछि अब यसलाई मैले यहाँ थोरै सब सेलेक्सनबाटै डिजाइन निकाल्न खोज्दैछु है त। यस्तो खालको डिजाइन यसलाई माथि सरी यो ह्यान्डलबाट चाहिँ गर्नुहोस् यसरी। मुनिकोलाई पनि त्यसरी नै क्लिक गर्नुहोस्, डबल क्लिक सरी ह्यान्डल ल्याउनुहोस्, त्यतिकै आएन भने थोरै बाहिर थोरै यसलाई तान्नुहोस्। अर्कोमा क्लिक भइसकेको रहेछ, त्यही भएर यसरी।
अब यो चाहिँ अघि हाम्रो मासतिर गएको थियो, यसलाई मासतिरै लानुहोस्। यो ह्यान्डल चाहिँ तल ल्याएको हो, तलतिर ल्याउनुहोस्। बराबर छ कि छैन त्यो चाहिँ हेर्नु होला। लगभग यत्तिको हुन्छ। अब यसलाई हामीले यहाँबाट ग्रेडियन्ट लाउन सिकेकै थियौँ, ग्रेडियन्टै लाउँ है त। कस्तो कस्तो लाउने हो। एकापट्टि हामी निलै प्रयोग गरौँ र अर्कोपट्टि अलिकति थोरै कलर फरक राखिदिउँ। यसरी हेर्नुहोस् त। अब यसको बोर्डर चाहिँ हामी हटाइदिउँ। यसको जुन बोर्डर छ त्यो बोर्डरलाई चाहिँ हटाइदिउँ। यसरी अब यहाँ हामीले अहिले परिचय पत्र लेख्न सक्छौँ। त्यो सँगै हामीलाई अरू केही चाहिन्छ भने राख्नुहोस्। अब एउटा के चाहियो त, हामीलाई फोटो राख्ने बक्स चाहियो। त्यो त रेक्टेङ्गलबाट बनाउन सक्नुहुन्छ। कतिको चाहिन्छ त्यही अनुसार राख्नु होला। र यसलाई हामी यहाँ राख्छौँ। अब अलिअलि स्याडो दिनु पर्यो भने यसको स्याडो दिन सकिन्छ। स्याडो राख्दा पनि भयो, अथवा यहाँबाट हामीले स्याडो भन्ने छ, यहाँबाट थोरै स्याडो प्रयोग गर्न पनि सक्छौँ। थोरै तान दिनुहोस्, यसरी स्याडो राख्न सकिन्छ। कलर पनि लाउन सक्नुहुन्थ्यो, मैले कलरै नलाइकन तानिदिएँ। यहाँ यसैलाई यो आएकै बेला डबल क्लिक गर्नुहोस् र यहाँ कलर छान्न दिन्छ, कस्तो कलर लाउनुहुन्छ अनि फिल भित्र कस्तो राख्नुहुन्छ। ल यसरी पनि सकिन्छ र यसरी तानिदिनुहोस् थोरै, धेरै होइन, स्याडो कतिको राख्न चाहनुहुन्छ यसरी बनाउन सक्नुहुनेछ। अब बाँकी अरू फेरि स्क्रिन सेयरबाटै हामी अगाडि बढाउँ है त सर म्याम। मैले यति नै गरेँ सर म्याम। एकछिन सर म्यामबाट सेयर होस्।
म त कता अल्मलिहाल्मली हो।
रमाकान्त सर के भयो?
हेलो सर, यताको टुलै हरायो सर।
टुल हरायो। विन्डोजमा जानुहोस् न, विन्डोज छ नि, विन्डोज माथि छ हेर्नुहोस् त, हो त्यहाँ क्लिक गर्नुहोस्। टुल, त्यो टुल्स भनेको ठाउँमा हेर्नु त, टुल्स तल छ, तल हो, त्यो क्लिक गर्नुहोस्। त्यही टुल्स क्लिक गर्नुहोस्।
ए ल आयो सर।
हजुर भयो सर,
भयो।
हुन्छ। के बनाउन आँट्नु भएको सर?
यो सिलेक्ट गरेर बिचमा आउँछ कि आउँदैन सर?
बनाउनु केलाई?
हजुर, यो सिलेक्ट भएर यो रेक्ट्याङ्गल हजुर।
त्यसलाई त्यो पेजलाई चाहिँ सेलेक्ट गर्न तपाईँले जुन सेलेक्सन टुलभन्दा तल्लो पेज सेलेक्सन टुलमा क्लिक गर्नुहोस् सर। पेज सेलेक्सन टुलमा सेकेन्ड थर्ड टुललाई टुलबारमा जानुहोस् न, टुलबारमा जानुहोस्, हो त्योभन्दा तल्लो हो, होइन होइन अझै जानुहोस्, अझै माथि, हो त्यसलाई
ए
त्योभन्दा एक स्टेप मुनि सर, सेलेक्सन टुलभन्दा एक स्टेप मुनि एउटा पन्ना जस्तो छ, त्यसमा एरो छ नि, हो त्यहाँ क्लिक गर्नुहोस्। अब त्यसलाई क्लिक गर्नुहोस्, पेजलाई क्लिक गर्नुहोस् र जहाँ पनि लान सक्नुहुन्छ।
ए
यो चाहिँ तपाईँको पन्ना हो है, रेक्टेङ्गल होइन सर, मैले रेक्टेङ्गलमा बनाउनु भनेको छु है त।
हजुर। ए यो पन्नालाई हटाएर चाहिँ अर्को यस्तै खालीमा चाहिँ गर्दा हुन्छ कि हुँदैन सर?
एरिया त चाहियो नि सर,
ए अनि यो पन्नालाई साइज बढाउनलाई सर?
जुम बढाउनुहोस् न, यहाँ 45 छ, 100 बनाउनुहोस् त, तल 45% छ।
यहाँबाट सर?
हजुर
तल सर। ए हजुर,
राजु सर अलिअलि सघाइदिनु ल, म एकछिन साइलेन्टमा बसेँ, अप्ठ्यारो भयो भने म भनिहाल्छु ल सर।
हेर्दैछु आफू सर। सर अझै यसलाई धेरै ठुलो भयो सर, अलिकति सानो घटाउनुहोस् न। तल 100% छ नि, तपाईँले 90 80 जति बनाउनु न, अनि अलिक सजिलो हुन्छ काम गर्न।
ए सानो ए 100 पछि 50 छ सर। ए त्यसको अब त्यो त 50मा आइहाल्यो, 50भन्दा अलिक बढाउनु छ सर। 50भन्दा अलिक बढ्छ कि बढ्दैन सर? 50मा छ।
नभए प्लसभन्दा पनि बढ्छ होला। त्यहाँ एकपल्ट क्लिक गर्नु त प्लस भएकै बेला भित्र भित्रै भित्रै त्यो रेक्टेङ्गल भएको ठाउँमै क्लिक गर्नु न, सय हुँदो रहेछ त्यहीँ एउटा रेक्टेङ्गल ल्याउनु न, भइहाल्छ।
ए धेरै ठुलो भयो।
अब केही फरक पर्दैन, त्यो ठुलो भएर केही फरक पर्दैन क्या सर। त्यहाँ रेक्टेङ्गल ल्याउनु न, हो त्यहाँबाट रेक्टेङ्गल ल्याउनुहोस्।
ल सर। ए ल सर,
रेक्टेङ्गलमा क्लिक भएकै छैन तपाईँको, हो त्यहाँ क्लिक गर्नु न। हो अब यो रेक्टेङ्गल बनाउनुहोस्, अझै अझै तल जानुहोस्। अब कत्रो बनाउने हो त्यही अनुसारको ल्याउनुपर्छ है। ल ठिकै छ, सानै बनाउँदा नि हुन्छ, फरक पर्दैन यत्रैमा। अब तपाईँलाई अब यसलाई लक गर्नुपर्छ।
यतिको ठिक छ होइन सर?
अघि सरले भन्नुभएको थियो नि लक गर्ने, एडिटमा केमा हुन्छ सर लक चाहिँ बिर्स्यो त, एडिटमा हुन्छ कि त्यहाँ होइन रहेछ सर।
ए ल, यहाँबाट अब मोडिफाईबाट सर।
भ्यूमा जानु त, त्यहाँ हेर्नु त कहीँ लक छ कि छैन। मोडिफाईमा जानु त,
त्यसमा पनि छैन।
छ त्यहाँ छ, मोडिफाईमा छ सर।
त्यसमा
लक गर्नुहोस्, तल जानुहोस्।
ए भयो होइन सर?
अब त्यो पेन टुलमा जानु त तपाईँ, हो त्यहाँ ल्याएर एउटा सानो अब त्यहाँनिर कत्रो डिजाइन चाहिन्छ तपाईँले एउटा अर्को रेक्टेङ्गल नि तपाईँको हो त्यहाँभित्र माथि बोर्डरबाटै खिच्नु न, बोर्डरबाटै। यसलाई डिलिट गर्नु सर, यो भएन। माथिको कुनैबाट अर्को कुनासम्म लिएर जानुहोस्, त्यहीँ भित्र भित्र सर, हो त्यहाँ भित्रै हो, त्यो कुनाबाट अर्को कुनासम्म जानुहोस्।
यहाँ सर कि यस ए यहाँबाट सर
त्यहाँ पहिले ट्याक्क एक क्लिक गर्नुहोस्, एक क्लिक गर्नु न, एक क्लिक गर्नु त।
सिफ्ट थिचेर
यो त के आयो भएन नि सर, यो त के आयो के आयो।
हजुर गरेँ। ए
एकपल्ट मात्रै त्यहाँ क्लिक गर्नु न, अरूतिर नसार्नु। यो के आयो सर, अलि सहयोग पाउँदा म पनि अलमल्लिएँ यो त सरको
यस्तो आउँछ सर, यो
माथि केही अगाडि क्लिक गर्नुभएको होला सरले, माथि नै, त्यही भएर हो।
त।
पेन टुलमा क्लिक गरेको थिएँ, पेन टुलमा गरेँ
पेन टुल माथि एकचोटि न उसमा क्लिक गर्नु न, सेलेक्सन टुलमा क्लिक गर्नु सर, क्लिक गर्नुहोस्।
यसमा। ए अब यहाँ क्लिक,
अब यतापट्टि आएर एकचोटि क्लिक गरी हेर्नुहोस् त त्यहाँ।
अब फेरि पेन टुलमा जानुहोस्, पेन टुलमा जानुहोस्, भएकै छैन तपाईँको। हो त्यहाँ एक क्लिक गर्नुहोस्, टिक्क एउटा थुप्लो आउँछ।
हजुर
माथि केही
फेरि यस्तो
यो के आयो,
न केही रहेको छ या पेन टुल नै त्यो डिजाइनमा छ सर, अलिकति समस्या देखिन्छ सर। डबल क्लिक गर्नु सर, डबल क्लिक, किटिक किटिक पार्नुहोस्। अब लानुहोस् त फेरि।
अब जानु त हुँदैन सरको त आफै त अटोमेटिक खिच्छ।
माथि के छ सर, माथि के छ, माथि के छ त्यो अलिकति डाउन गरेर हेरौँ न। सिफ्ट स्पेस थिच्नु त सर, स्पेस थिच्नुहोस् अनि माथिको कुरा मुनि तान्नुहोस्, त्यसलाई तान्नुहोस् मुनि, माउसले तान्नु न थिचेर, अझै तान्नु हेरौँ के छ, अझै
के हो यो,
माथि माथि नै हो।
अझै माथि जानु त सर।
त्यसलाई अब डिलिट गर्नु सर, त्यो अघिदेखि त्यो केन्द्र त्यहीँ लिएको छ होला क्या, त्यसले डिलिट गर्नु किबोर्डबाट सर,
हो माथि एउटा पोइन्ट डिलिट गर्नु त, डिलिट थिच्नु, किबोर्डबाट डिलिट थिच्न सर।
किबोर्डबाट डिलिट।
भयो।
तपाईँको ल्यापटपमै किबोर्ड छ नि, भयो। अब तल जानु त सर,
हजुर
अब फेरि गरी हेर्नुहोस् त,
अब फेरि पेन टुलमा जानु त, पेन टुलमै जानु त।
फेरि त्यसरी नै भएको भने चाहिँ त्यो पेजमै केही न केही भयो क्या डिफल्ट
ल
हो त्यहाँ कुनामा थिच्नु त, हो मिलो मिलो, हो त्यहाँसम्म जानुहोस्।
अब भयो। अब यो यता कुनामा सर।
त्यहाँ पनि क्लिक गर्नुहोस्, त्यहाँ पनि क्लिक गर्नुहोस्।
हजुर अब यहाँ होइन सर,
अब तलले, अब फेरि माथि क्लिक गरेको ठाउँबाट, माथि क्लिक गरेको ठाउँबाट ल्याउनु न, त्यहाँबाट ल्याउँदा नि हुन्छ।
सिफ्ट थिचेर होइन सर?
त्यहाँबाट तल तान्नु, सिफ्ट थिचेर तान्नु, हो त्यहाँसम्म छोडिदिनु। तपाईँको भएको छैन।
भएको छैन सर। त्यो उहाँले डबल क्लिक गरेर इन्ड गरिसक्नु भयो, त्यो अर्कै सेप बन्यो। जहिले पनि यसलाई चाहिँ हामीले सर्कल घुमाउनै पर्छ सर, अर्कोपट्टि इन्डिङ उता लगेर यता आएर इन्ड गर्न मिल्दैन सर,
उता ए बिग्रियो।
जता पुगेको छौँ त्यहीँबाट घुमाउँदै घुमाउँदै आउनुपर्छ।
एकपल्ट त्यसलाई डिलिट हानिदिनु त सर, पुरैलाई डिलिट हानिदिनु त, अनि फेरि गरौँ।
ए
डिलिट की थिच्नु न, डिलिट की, डिलिट की छ नि तपाईँकै ल्यापटपमा।
हजुर भयो, हजुर भयो।
अब फेरि त्यो पेनमै जानु, पेनमै जानु। अब त्यो हो त कुनाबाट त्यो सट्ट त्यहाँ होइन, त्यहीँ ट्याक्क क्लिक गरेर तल तान्नु न। हो त्यहाँ ट्याक्क क्लिक गर्नु त, त्यहीँबाट तल तान्नु न। अब नछोडी हो, त्यहाँ पनि टिक्क पार्नुहोस्। अब एक क्लिक गर्नुहोस् अनि देब्रेतिर जानुहोस्, पुरै देब्रेतिर।
अब
यहाँ फेरि बिग्रियो कुरो, बिग्रियो कुरो, बिग्रियो कुरो।
भयो सर।
त्यहाँ एकपल्ट क्लिक गर्नु फेरि।
यसो गरौँ,
यहाँ क्लिक गर्नु होइन सर?
सर, रमाकान्त सर, एकजना सरले
हजुर।
हजुर हजुर,
गर्नुहुन्छ कि तपाईँ हेर्नुहोस् होइन, अनि फेरि ट्राई गर्नु ल सर।
अब भयो सर, अब भयो सर।
हो त, हुँदैछ क्यार।
तपाईँले त्यो क्लिकलाई छोडिहाल्नुहुन्छ कि मोड्नुहुन्छ, त्यो चाहिँ गर्नु भएन, त्यसले बिग्रेछ सर।
त्यहाँ क्लिक गरेर फेरि माथि जोडिदिनुहोस्। अब माथि जोडिएकै छैन, तलबाट जानुपर्छ, जहाँसम्म ल्याइयो त्यहीँबाट मात्रै जानुपर्छ। हो, त्यहाँबाट अब माथि जानुहोस्। हो, भयो होला हौ सर।
अलिअलि त भयो, तर त्यहाँ डबल छ जस्तो देखिँदैछ सर। मुभ टुलमा क्लिक गर्नु त हेरौँ। मुभ टुलमा
त्यहाँ क्लिक गरेर मात्रै जानु है सर।
अब हेर्नु त सर, सारेर हेर्नु त। सर त्यो पूर्ण रूपमा बनेन। रमाकान्त सर, सर मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर, हजुर हजुर
म एकजना सरलाई गर्न लाउँछु, तपाईँले अलिकति फेरि हेर्नुहोस् अनि फेरि एकपल्ट सेयर गर्नु होला ल।
हजुर, हुन्छ, हस् सर।
हुन्छ, एकजना सरले गर्नुहोस् न।
ल उत्तम सरले गर्नुहोस् त सर, अनि हामी सिक्छौँ। मैले पनि पूर्ण रूपमा अझै त्यो पेन टुलमा चाहिँ समस्या छ मेरो।
हजुर हजुर, मैले त्यही भएर प्र्याक्टिकल गराउन खोजेको। अबको बाँकी भनेको त लेख्ने कुरा मात्रै हुन्छ कि।
हजुर।
उत्तम सर,
हजुर।
आज के मौसम पनि गाडाङगुडुङ गर्दैछ है क्या हो?
यहाँ
चतरातिरै हो कि क्या हो सर?
यता डिस्टर्ब छ, पुरै छ सर, पानी ठुलो आउँछ।
पानी आइरहेछ सर?
सुरु भयो त्यही, अनि गडाङ गुडुङ भइरहेको थियो कि, त्यही भएर अनि म चुप लागेर सुनिरहेको छु, मात्रै म्युट गरेर।
ए यता ए यता पनि यहाँ सुनिँदैछ र नि। ल सर, एउटा बनाइदिनु न।
यो म यो जुमकोले अलिकति यहाँनिर चेक गर्दैछु कि, ए उसले चेक गर्दैछ। यसलाई चाहिँ ए यो त पुरै फिल भयो त। यो त सेतोमा, यसलाई पहिला माथि लानु पर्यो भने
उत्तम सर, पहिला साइज मिलाउनु पर्ने छ होला होइन त्यो यसको?
पहिला साइज मिलाउनु खोज्दैछु कि यो कालै आउनु पर्यो यसलाई।
त्यो भन्दा पनि 400 र कति पो भन्नुभयो सरले?
200 र 350, 250 र 350।
चारको ए साइज, ए यस्तो साइज पहिला यसलाई।
सर माथि रेक्टेङ्गलमा क्लिक गर्नुहोस्, रेक्टेङ्गल लेखेको ठाउँमा।
ए
हो, अब हेर्नुहोस् त त्यहाँ माथि आयो साइज लेख्ने ठाउँ।
यहाँनिर कति ए
त्यो त एक्स एक्सिस र why axis भयो, तल डब्लु र एच।
250 र कति भन्नुभयो सर?
350।
250 र 350, यता 250 भयो होइन?
होइन, तपाईँहरूलाई हजुर आवश्यकता अनुसार साइज राख्नु न सर। मैले चाहिँ एउटा
भिएच भनेको चाहिँ भर्टिकल होरिजेन्टल रहेछ है।
यसको हाइट
मैले यो ठाडो ठाडो खालको चाहिँ बनाएँ।
यो हाइट भयो होइन सर यो?
हजुर
अब यसलाई ओके,
हजुर सर,
इन्टर।
इन्टर गर्नु न सर, इन्टर। सर एकैछिन म यता।
ए इन्टर गर्ने। ओहो, यो सानो भयो त। चाहिँ यसलाई यो उल्टो चाहिँ गरिएको थियो कि क्या? यता चाहिँ 350, झन् पो सानो भयो त। कसो गर्दा जान्छ सर माथि? ठुलो चाहिँ 50 मात्रै भयो कि क्या? 350 नै भयो।
उत्तम सर, त्यो हाइट चाहिँ तपाईँले उल्टो लेख्नुभयो नि त।
हजुर,
हाइट चाहिँ अलिक धेर बनाउनु न, 400।
हाइट
विड्थ चाहिँ
हाइट चाहिँ धेरै बनाउनु।
ए ए ए हाइट चाहिँ सानो भयो है सर।
बढ्यो, हाइट।
हजुर हजुर।
यसलाई 450,
हजुर, त्यहाँ
यो 250।
त्यो ठ्याक्कै सानोदेखि जुम पनि सानो छ नि त हाम्रो।
अझै सानो भयो, अझै सानो भयो हजुर। ए यो सानै छ नि त।
त्यति जुम पनि छ नि त।
यो ठिकै हुन्छ होला यो है। अब
जुम अलि बढाइदिनु न सर, अनि सजिलो हुन्छ कि। 60 मात्रै रहेछ।
यसलाई 100 बनाउँदा त होइन, त्यही 60मै क्लिक गर्दा पनि त भइहाल्छ नि त, 70 जति।
त्यो 60 100 धेरै हुन्छ होला, त्यो 70। ए, टाइप गर्न पनि हो, त्यसरी मिल्छ।
मिल्छ मिल्छ, 70 80 जति बढाए नि हुन्छ कि सर। त्यो ह्यान्ड्स ग्लोबलको प्रयोग गर्नु न, ह्यान्ड्सले सारेर गर्दा हुन्छ सर।
ए यसले चाहिँ सर?
अँ, कटिहाल्यो भने सारेर होइन, माथि धेरै ठुलो भएर छोपियो भने तान्दा हुन्छ क्या, त्यसले चाहिँ हातले जसरी सट्ट तान्ने हो।
ए यो ए ए अहिले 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 गर्दा पनि भयो।
अहिले त होइन, ठिकै सानैमा देखिएको छ। अब त्यो 80 राखेर इन्टर गर्नु न, 60 मात्रै छ।
यहाँ पर्सेन्टेज पनि हान्नु पऱ्यो नि त होइन सर?
पर्दैन, 80 राखेर इन्टर गर्नु न, भइहाल्छ।
ए
इन्टर गरिदिनु।
ए भयो भयो। यो फेरि यो यसैमा क्लिक गरेर ए यसमा जानु पऱ्यो। यो पेजलाई तल तान्नलाई चाहिँ के यसले हो सर?
हजुर हजुर, त्यही हातले स्पेस थिचेर तान्नु न, त्यसलाई क्लिक गरिराख्नै पर्दैन, स्पेसमा छ त्यो।
ए ए ए यति नै भएको। अब यसलाई मैले यसलाई लक गर्ने भएँ है। लक गर्नलाई फाइलमा गएर लक गर्दा यो लक भयो। अब चल्दैन है सर यो।
हजुर,
अब यसलाई पेन टुल प्रयोग गरेर
डबल क्लिक गरिदिनुहोस्।
सर यहाँ धेरैवटा थप्लो है।
होइन, भइसक्यो सर।
अब यसलाई अलिकति यसलाई बढाउनु पर्छ पर्दैन यो चाहिँ यसलाई सर?
एक साइड चाहिँ घटाएर केही छैन सर, सिक्ने हो कि।
यो यसलाई कसो पो
एक साइडलाई चाहिँ अलिकति सानो पार्नुपर्छ सर।
हजुर सिग्नल ए भनेको अब
रेक्टेङ्गलै बनाउनु भयो, एक साइड चाहिँ अलिकति सानो बनाउनु भएको हुन्थ्यो। तलको भाग चाहिँ कुनै साइडलाई यता राइट साइडकोलाई चाहिँ सानो बनाउनु न, राइट साइडतिर चाहिँ।
ए ए यसलाई चाहिँ
त्यो टुलले होइन सर, अर्को सेलेक्सन टुलले जानु त।
राइट साइड
राइट साइडको भाग चाहिँ अलिकति घटाउँ, मासतिर एरोकीले मासतिर ठेल्नु न अझै। हो, अब चाहिँ सफ्ट सेलेक्सन टुलको प्रयोग गर्नुहोस्। थिचेर भित्रपट्टि लानु न, भित्र, हजुर भित्रपट्टि लानु न, थिचेर क्लिक गरेर भित्रपट्टि लानुहोस्।
अब यसलाई कसरी माथितिर अलिकति।
उत्तम सर,
हावाहुरीले बिगाऱ्यो क्या सरलाई।
हावाहुरीले बिगारे जस्तो छ गाडाङगुडुङले।
खतरामा त निकै हावाहुरी चल्छ सर।
अब हाम्रोतिर पनि आउला जस्तो छ र त। ल दिपनारायण सर, अब कसै एकजनाले गरौँ न त। अब पुरै हावाहुरीले डिस्टर्बै गरेछ नि, स्वाटै 13 जनामा झऱ्यौँ अनि।
मैले त यहाँ समातिरहेको छु सर।
हजुर,
अनि यसलाई कपी पनि गर्नु भन्ने थिएन सर।
डुप्लिकेट बनाइदिनु न।
भयो। म स्कुलमै छु कि सर, अलिकति आवाज चाहिँ आउँछ होला।
हजुर,
स्कुलबाटै लिँदैछु क्लास, त्यही भएर।
ए
सिक्ने बेलामा एकछिन ब्रेक गरौँ अनि सकिएपछि फेरि काम गर्न सुरु गरौँ, त्यस्तो छ।
हजुर।
के पो थियो सर, एउटा डन गर्नु
तपाईँको क्लास गर्नु भएन?
अब कलर लाउनुहोस् न सर त्यहाँ।
लिन मानेन त सर, के भयो, सिलेक्ट भएन क्या हो?
हजुर, सेलेक्ट भएको छैन सर, क्लिक गरेर सेलेक्ट गर्नु।
सिलेक्ट ए
होइन, सब सेलेक्सन टुल प्रयोग गरिराख्नु भएको रहेछ सर, सिलेक्सन टुल प्रयोग गर्नु।
के भयो?
हो, अब हुन्छ सर।
यसलाई पनि अर्को लाउन सक्यो भने सर
हजुर, डबल क्लिक भयो सर।
बनाउनु सर।
हजुर,
यसरी बनाउन सक्यो यसलाई। अनि त्यसपछि फेरि सब सिलेक्सन टुल गरेर मुनि पनि ड्र डिजाइन गर्न सक्यो। थिचेर माथि जान्छ। हामीले पेन टुलको युज गरिरहेछ, सिफ्ट थिचेर यसरी तान्न सकिन्छ। यसलाई यहाँ डिजाइन गर्नु, कलर पनि एकैचोटि फिल भयो।
त्यो इनको फिलमै छौँ, त्यही भएर फिलमै भएकोले गर्दा त्यो आयो।
अगाडि अगाडि त्यही भएर डिजाइन भित्रबाट तानिदिने, तान्ने, भित्रबाट तानिने, यति नै बनाएछ। कन्ट्रोल डी गरेर
हजुर
डी गर्ने सर, यति गरेर अनलक गरेर फेरि अनि के गर्नुपर्ने छैन सर?
हजुर, म्याक्स गर्नुपर्छ। कन्ट्रोल एक्स गर्नुहोस् अनि कन्ट्रोल सिफ्ट भी गर्नुपर्छ।
मार्क्स अनलक गरेर के यतिकै?
अनलक गरेर मात्रै हुन्छ सर, लकमा हुँदैन। अनलकमै होला सर, लक भएको छैन। त्यो सेलेक्ट टुललाई क्लिक गर्नु भएको छैन, गर्नु त पहिला रेक्टेङ्गललाई पहिला सेलेक्ट गर्नु न, क्लिक गर्नुहोस्। हो, अब चाहिँ जानुहोस् त हेर्नु। अनलक गर्नु। अब हो त्यसलाई दुइटैलाई सेलेक्ट गर्नु अनि ग्रुप गर्दा पनि भयो सर, ग्रुप नगरिकन गर्दा पनि हुन्छ।
दुइटै सेलेक्ट भयो भने कन्ट्रोल एक्स गर्नुहोस्।
कन्ट्रोल एक्स भयो सर।
त्यहाँ त म त देखिरहेको छु त सर। अनि त्यो माथिको हटेर चाहिँ मेमोरीमा जानु पऱ्यो क्या। कन्ट्रोल एक्स, दुइटैलाई सेलेक्ट गर्नु न, कन्ट्रोल एक्स गर्नुहोस्। अब फेरि त्यो रेक्टेङ्गललाई क्लिक गर्नुहोस्, कन्ट्रोल सिफ्ट भी गर्नुहोस्।
यहाँ पनि त्यही होइन सर? अब
हजुर, त्यसै गर्नुहोस्। सत्राको हावा यतातिर पनि आइपुग्यो, निकै गर्मी भएको थियो, अलिक शीतल फिलिङ हुँदैछ।
यहाँ चाहिँ पानी पऱ्यो सर।
ए, यहाँ पानी आएको छैन सर।
पानी पऱ्यो, परीक्षाको काम गर्दै सिक्दै गर्दैछौँ। एकछिन चाहिँ सरहरूलाई फुर्सद छ।
हजुर,
क्लिक गर्न नि बिर्सिगयो हौ उसलाई पनि।
तल तल त्यो धर्का जुन छ नि देखिएको धर्काभन्दा तल क्लिक गर्नु सर। क्लिक गर्नु त, अब माथि गर्नु, सिप थिचेर माथिल्लो रातोमा हो।
यहाँ
अब कन्ट्रोल एक्स गर्नु। तल छुटो त सर, छुटो एउटा तिनवटा छ कि क्या हो सर त्यहाँ?
यहाँ मात्रै भएको छ।
तिनवटा छ जस्तो लाग्यो मलाई।
दुईवटा जस्तो
आयो त।
एउटा डिलिट हानिदिनु पऱ्यो क्या, यसलाई डिलिट गर्न हुन्छ नि होइन?
हुन्छ, हो पछाडि चाहिँ रहेछ क्या। अब क्लिक गरेर कन्ट्रोल भी गरिदिनु न, अघि कट गर्नु भएको छ होइन, कन्ट्रोल सिफ्ट भी गर्नु त।
एउटा त हराएको छ, छुट्टै छ।
ए,
कन्ट्रोल डिलिट गरौँ हुँदैन, दुइटा दुइटा तिनवटा
अलिकति थोरै डाउन गर्नु अनि त्यसलाई
तान्दा डाउन गरेर हटाउँदा हुन्छ नि होइन?
हजुर
यसलाई पनि यता तानिदिने, यसलाई माथि तानिदिने,
तलै माथि पार्नु भयो नि हो, त्यसलाई अब डिलिट गरिदिनु।
यसलाई चाहिँ डिलिटै गरिदिने। अझै खोज्दै हुनुहुँदैछ सर है।
के भन्नु?
Control shift control shift control Z अनि यसलाई सिलेक्ट गरेर कन्ट्रोल सिफ्ट भी। हजुर सर, यतिसम्म चाहिँ भयो सर। सर पनि छुट्टिनु भयो क्या हो?
मलाई खोक्न अलिक फुर्सद भएन कि सर, त्यही भएर।
ए ल सर, यतिसम्म गऱ्यो। अब यहाँ भनेको हामीले एउटा फेरि यहाँ परिचय पत्र लेख्नको लागि एउटा बनाउने हुन्छ।
हजुर,
सर म्यामहरू पनि हेर्दै हुनुहुन्छ भन्ने लागेको छ। हामी परिचय पत्र
हामी 12-13 जना छौँ।
हेरिराखु। आज अर्को मिटिङको यहाँ सर म्यामहरू छिरेर पो म त उतातिर हेर्दै ठिक्क छु।
ए ठिकै छ, म्यामहरूले हेर्नुभयो भने त्यस्तो समस्या त नहोला, हल्ला चाहिँ भइदिएन भने भयो नि होइन म्याम?
हेर्दै होला। त्यही हो। हुनुहुन्छ क्या। मैले यसलाई यस्तो यस्तो बनाउन खोजेँ है। परिचय पत्र त सानो हुन्छ होला यसमा होइन, छेउबाट तान्ने।
अलिकति ठुलो बनाइदिनु न दुइटैलाई, माथिलाई पनि सिप थिचेर तल माथिलाई नि क्लिक गर्नु अनि एरो किले बढाउनु न। सिप थिचेर तल माथिकै पोइन्टलाई सेलेक्ट गर्नु सर। हो, अब एरो किले लेफ्ट होइन सर, एरो की चलाउने गर्नुहोस्। यहाँ लेफ्ट एरो की चलाउनुहोस् त। दुइटैलाई सेलेक्ट छ होइन? तल्लो सेलेक्ट छैन सर, दुइटै सेलेक्ट हुनु पऱ्यो। तल्लोलाई पनि सिप थिचेर क्लिक गर्नुहोस्, तल्लोलाई सेतै हुनु पऱ्यो क्या, त्यो पनि भएन सर। क्लिक गर्नुहोस् त, डबल क्लिक भयो सर। एकपल्ट क्लिक गर्नुहोस्, माथि पनि सिफ्ट थिचेर क्लिक। अब चाहिँ भएन, सिफ्ट हट्यो सर, सिफ्ट चाहिँ त्यो हो। अब चाहिँ एरो कीले तन्काउनुहोस्, एरो कीले है।
हजुर।
हजुर, तपाईँले माउस प्रयोग गर्नुभयो भने ह्यान्डल चलिहाल्छ अनि त्यो बिग्रिन्छ।
यतापट्टि मैले चाहिँ यो परिचय पत्र लेख्नको लागि सानो हुन्छ भनेर यसलाई यसो गरी हेरेँ है।
हजुर
त्यहाँ यसो गरियो होइन सर, यसको यो स्ट्रोकहरू हटाउन सकिँदैन सर। यहाँ स्ट्रोक पनि छ, स्ट्रोकहरू यसमा पनि छ होला लाइनहरू, अहिले हटाउला।
हजुर।
अब हामी यसको लागि फोटोको लागि होइन सर, यहाँनिर
अब फोटो राख्ने बनाउनुहोस् अनि लेख्ने त हो। लगभग डिजाइन त हामीले सकेका छौँ, अब लेख्ने कुरा मात्रै भए।
ठुलो भयो जस्तो छ, किन नलेख्नु यति सर होइन सर। यसलाई हामीले अब यति राखेर यसलाई स्ट्रोक हटाइदिएर
स्ट्रोक नहटाउँदा हुन्छ।
स्ट्रोक पछि चाहिँदैन सर यसको।
फोटो राख्ने हो होइन
यसलाई स्याडो गर्नु यहाँबाट होइन सर, स्याडो यहाँबाट गर्न सकिँदैन।
है। त्यहीँ क्लिक गर्नुहोस्, अर्को आउँछ। क्लिक गरिराख्नु त अर्को आउँछ। हो, ब्ल्याकवाला चाहिँ गर्नु तल हो, त्यसलाई थोरै तान्नु होला, धेरै होइन, छोडिदिनु हो त्यसरी।
यसलाई कलरहरू पनि चेन्ज गर्न सकिएन ब्याकग्राउन्डमा, के हुन्छ
अघि नै डबल क्लिक गरेर गर्नु पर्थ्यो सर, त्यहाँ एडिट छैन होला अहिले।
ल यति भयो होला,
अघि त्यही उसमा चाहिँ डबल क्लिक गरेर एडिट गर्दा हुन्थ्यो।
यतिसम्म गर्न सक्यो होला।
हजुर।
ल धन्यवाद तपाईँ, ल धन्यवाद।
अब लेख्न बाँकी रह्यो। सर म्यामहरू सबै छुटिसक्नुभयो, के गरौँ शकुन्तला म्याम?
एकजनालाई सर, एकजना म्यामलाई ल्याउँ होइन, उहाँलाई यतिसम्म बनाउन लाउँ, अनि भोलि अनि त्यसमा भरमा लाग्छ।
म्याममा एकजना म्याम भन्नाले दुईजना हुनुहुन्छ, एउटा शकुन्तला म्याम, एउटा अर्को म्याम हुनुहुन्छ हस्तमाया लिम्बू म्याम।
हस्तमाया म्यामले गरिहाल्नुहुन्छ नि यति त है। हस्तमाया म्याम ल आउनु न, स्क्रिन सेयरमा आउनु न। हस्तमाया म्याम,
बोल्नै भएको छैन,
हस्तमाया म्याम सुन्दै हुनुहुन्छ?
म
अनम्युट त गर्नुभयो।
तपाईँ आउनु न, म उता गार्डमै गर्छु म्याम।
परेन कि अहिले
यसो गरौँ, त्यसो ए आउनुभयो नभए म यहाँ लेख्न गरेर अनि सिध्याउनु पर्ला भन्दै थिएँ। ठिक छ ल म्याम।
निकै अगाडि बढाइसक्नु भएको
सकिसक्नु भएको रहेछ।
ठिक छ, ठिक छ।
गर्ने यो मैले यो सेप ल्याउन चाहिँ फेरि मैले जानिनँ क्या सरको, अलिक कर्भवाला थियो।
तपाईँले रेक्टेङ्गल ल्याउनु भयो, मैले पेन टुलको प्रयोग गरेँ।
यसलाई कहाँबाट ल्याउने सर?
पेन टुलको प्रयोग
पेन टुल भनेको
यो पेन टुलबाट?
हो।
नि, हजुर हजुर, अस्ति तपाईँले राम्रो चलाउनु भएको छ पेन टुल त।
हजुर हजुर
यसबाट सर?
हजुर।
ल।
क्लिक मात्रै, क्लिक छोड्ने, क्लिक गर्ने अनि छोड्ने, क्लिक गर्ने अनि क्लिक छोडेर सिफ्ट
बिर्सिनु भएको छ, क्लिक गरेँ, सिफ्ट थिच्नु न।
हजुर सर।
थिचेर तान्नु। अब फेरि क्लिक गर्ने अनि छोड्ने, त्यसरी नै।
राम्रो हो यो।
डबल क्लिक गर्नुभयो नि, ठिक छ।
अब सर?
अब sub selection tool, sub selection tool.
हजुर।
अब त्यहाँ एउटा लाइनलाई क्लिक गरेर भित्र अथवा बाहिर तान्नुहोस्। अब ह्यान्डल चलाउनुहोस् र मिलाउनुहोस्, तपाईँलाई कतिको बनाउनु मन लाग्छ।
खै सेलेक्ट नै भयो सर मेरो।
अलिकति मुनिको भागलाई चाहिँ मुनि तान्नुहोस् न, माथितिरै लानुभयो कि थेप्चो जस्तो भयो। होइन होइन, सब सेलेक्सन टुलले।
हजुर। ए दुइटै एकैतिर आयो है सर।
हजुर, ह्यान्डलको प्रयोग गर्नुहोस्, ह्यान्डलको प्रयोग ठिकै छ,
भयो सर।
हुन्छ।
अब यहाँ लेख्नलाई के गर्नु पर्यो सर?
लेख्न म सिकाउँछु अहिले।
हजुर।
हुन्छ, पिक्चरहरू राखिदिनुहोस्, लेख्न चाहिँ म आफै सिकाउँछु ल, अलिकति थोरै समय छ।
ए हवस्, हुन्छ सर, मैले स्टप गरेँ सर।
हुन्छ, ल ल, म अलिकति सेयर गरेर आज हामीले फ्री ह्यान्डलाई इन्ड गर्नुपर्ने छ।
ल हवस्।
भोलिबाट हामी फोटोसप होइन शकुन्तला म्याम? आज हाम्रो लास्ट डे होइन त कि होइन?
हो होला।
हो।
हो, त्यसैले अब मैले यहाँ अलिकति लेखेर सकाएँ है त आज। अब यहाँनिर मैले नेपालीमा लेख्न खोज्दैछु है त। आयो नि होइन मेरो स्क्रिन त। मलाई चाहिँ नेपालीमा यो गणेश साह्रै मनपर्छ क्या, भगवान्को नाम भएकोले पनि होला, अलि मोटो आउँछ क्या, त्यसैले गणेश नै चलाउँछु।
आज
श्री
तर जम्मै अटाउला मेरो नानी त तपाईँ त कस्तो पो को पो हो रे लास्टमा त तपाईँको
होइन, फेरि ब्याकग्राउन्डमा त गफै मात्रै आउन थाल्यो त।
ब्रस।
तुलसी सर अनम्युट गर्नु है, सरहरूले अनम्युट गर्नु।
अब जोइन हुन थाल्नु हो उहाँहरू। ठिकै छ यसो
तुलसी सर मलाई सुन्दै हुनुहुन्छ, अनम्युट गर्नु।
आयो म्याम, आवाज आयो?
आयो आयो आयो।
आयो आयो सर।
ल ठिक छ। अब यसलाई मैले डबल क्लिक गरेर तन्काएँ यसरी होइन। तन्काउँदा कतिसम्म तन्काउनुहुन्छ? एरो, यो चाहिँ एरो चाहिँ अर्को खालको यस्तो सिधा एरो आओस् है, यहाँ हेर्नु होला। यति भइसकेपछि अब हामीले जहिले पनि ब्याकग्राउन्ड चाहिँ डार्क छ भने अघिल्लो अक्षर अथवा राख्ने कुराहरू चाहिँ सेतो होस्। ब्याकग्राउन्ड डार्क छ, हामीले अगाडि सेतो राखिदिउँ। सेतो भएपछि स्पष्ट देखिन्छ क्या सर। हेर्नुहोस् त सर म्यामहरू, स्पष्ट देखियो नि होइन। धेरै माथि पनि नलानु होला, कार्ड होल्डरले छोपिन्छ नामलाई धेरै माथि राख्दा पनि। त्यस पछाडि अब मैले अक्षर के चाहियो त फेरि मुनि कन्ट्रोल सिफ्ट डी नै गरेँ है मैले यसलाई डुप्लिकेट। अब यति भएपछि ठेगाना चाहियो। मैले आफ्नै स्कुलको नाम प्रयोग गरेँ, सजिलो र छिटो हुन्छ भनेर है त। यहाँ बराह क्षेत्र 0150 8, सुनसरी। अझै पनि ठुलो भए जस्तो महसुस भयो भने यसलाई हामी घटाउन सक्छौँ। डबल क्लिक गर्नुहोला अथवा फन्ट साइजै घटाउनु भए पनि हुन्छ है। टाइपै गरौँ, 20 को राखौँ, ठिक्क छ होइन। अब यसलाई मिलाउनुहोस्, मिलाएर राख्न सक्नुहुन्छ। यो डिजाइनहरू त सकिहाल्नुहुन्छ होला, यतिको मिलाउन त होइन, बराबर राख्नुहोस्। अब हामीलाई यहाँ फोटोसहित तल अक्षर हाम्रो डाटा अटाउन अलिकति गाह्रो छ, यसलाई माथि थोरै माथि सारौँ, यतितिर पुर्याउँ होइन। अनि यो अक्षर यसलाई पनि माथि नै लैजाउँ। त्यसपछि अब यो चाहिँ अलिकति सानो होला जस्तो लाग्यो भने यहाँ यसरी सिफ्ट थिचेर यहाँ माथितिर नि अलिकति क्लिक गरौँ र माथिल्लोपट्टिको भाग बढ्छ, हेर्नुहोस् यसरी। अब यहाँ चाहिँ के चाहियो त भन्दा यसैको म डुप्लिकेट गराउन चाहेँ, माथि सिफ्ट थिचेर ल्याएँ, के अरे स्पेस थिचेर कन्ट्रोल सिफ्ट डी गरेँ है त। मैले स्कुलकै नामलाई कपी गरेँ। अब यहाँ त देखिँदैन, यहाँ राखेर हेरौँ। यसलाई पनि सेतै राखौँ है छिटोको लागि, कलरहरू पछि चेन्ज गर्न पनि सक्नुहुन्छ। परिचय अल 0150 पत्र लेखौँ। अब यो त सानो भयो, उताको चाहिँ बढी छ, यसलाई हामी डबल क्लिक गरेर तन्काउन सक्छौँ यसरी ढाकिदिनलाई। हेर्नुहोस् त। अब त्यही सेपमा कन्भर्ट गर्ने हो भने चाहिँ के गर्ने त? ठ्याक्कै त्यस्तै चाहियो भने त्यही सेपमै ढाल्नु पर्यो भने चाहिँ हामीले के गर्ने, यहाँबाट अर्को एउटा लाइन तानिदिउँ अनि डबल क्लिक गरेर इन्ड गरिनँ मैले, त्यही भएर त्यस्तो आयो। यसलाई अलिकति थोरै ह्यान्डल यता तानौँ होइन, यसलाई चाहिँ मासतिर लैजाउँ। लगभग हाम्रो यतिको छ। यहाँ सेलेक्सनमा गएँ, सुन्दै हुनुहुन्छ नि सर म्यामले कि म एक्लै त बोलिरहेको छुइनँ नि?
सुन्दैछौँ।
होइन, सुनिरहेको छु।
सिफ्ट थिचेर यसमा क्लिक गर्नु होला र कन्ट्रोल सिफ्ट why थिच्नुभयो भने त्यो त्यही सेपमा चेन्ज हुन्छ र हामीले यसलाई मिलाउँ। हेर्नुहोस् त, मिलेन भने अलिअलि ह्यान्डल चलाउनु होला, यसरी मिलाउन सकिन्छ। परिचय पत्र। अब फोटो कसको राखौँ त? आफ्नै राखौँ होला होइन सर म्याम? इनपुट गर्नुहोस् है। अघि अब उत्तम सरले फोटो भन्दै हुन्थ्यो, के अरे अन्य कसरी ल्याउने भन्नुहुन्थ्यो, फोटो थियो कता गयो? फोटै हरायो त, ब्लकभित्र छ है क्या, फोटै रहेछ। मैले फोटै हराएँ जस्तो छु यहाँ, मैले ठिक्क राखेको थिएँ जस्तो लाग्छ। ठिकै छ, म डीमा गएर के अरे ईमा गएर फोटो ल्याउँछु है त। ईमा छ, मैले राखेको थिएँ, ईमा गएँ। कहाँ राखेको छु भन्ने चाहिँ थाहा हुनु पऱ्यो। यहाँ फोटोको सिम्बल थियो, त्यो नै देख्दिनँ म। अर्को फोटो, फोटै फोटो भएको थियो, मैले यहाँबाट तानेँ र अब यहाँ राख्ने हो। यहीँ यसरी ढाकेर तानिदिनु भए नि हुन्छ कति चाहिने। अब यसलाई सानो ठुलो एडिट गर्न सक्नुहुन्छ होइन, अलिअलि सेतो देखिने बनाउनु भयो भने राम्रो हुन्छ। अझै पनि घटाउँ, एक साइड मात्रै, वरिपरि नदेखियोस्, एक साइड तल र माथि चाहिँ दुई साइड चाहिँ अलिअलि सेतो भयो भने अलिकति आकर्षण अर्कै देखिन्छ। थोरै यता ताने मैले, यत्तिको, ल यतिकोमा छोडेँ है त मैले।
सर त्यो फोटो राख्ने ठाउँ पनि रेक्टेङ्गलबाटै ल्याउनु भयो?
हजुर हजुर, रेक्टेङ्गलबाटै ल्याएँ मैले। अब यहाँ तल हामीले फोन नम्बरहरू लेख्न सक्छौँ यहाँनिर होइन। अहिले चाहिँ मैले अब स्कुलको लोगो पनि यहाँ ल्याउन चाहेँ मैले यहाँनिर। अनि हेड सरहरूको सही पनि तपाईँहरूले स्क्यानिङ गरेर राखेर तान्न सक्नुहुन्छ। मैले स्कुलको लोगो ल्याउन खोजेँ, फेरि इनपुटमा गएँ र डेस्कटप, यसबाट चाहिँ मैले यसमा डबल क्लिक गरेँ र यहाँ लोगो, स्कुलको लोगो यसलाई ओपन गरेँ। सरहरूले बनाउनु भएको लोगो पनि राम्रै छ, अझै पनि तर अलिकति प्रयास गरेर सुधार्नु होला, केही केहीमा कमजोरी देखिन्छ होइन। यतिकोमा राख्नु होला। अब यो कति आवश्यक छ त्यही अनुसार ठिक्क कतिको, यहाँ चाहिँ लोगो अझ कलरवाला भए राम्रो देखिन्छ है त। अब मैले यहाँ तल लेख्न खोजेँ यतापट्टि, यो डिजाइनहरू चाहिँ तपाईँहरूले आफ्नो कस्तो राख्ने त्यो चाहिँ तय गर्नु होला है त। अब मैले यहाँ गणेश नै चलाउँछु, गणेश यहाँ लेखेर अब मैले यो काट्दाखेरि उता मेटिन्छ, त्यसैले पहिला गणेशको अलिकति लेख्छु अनि यता अङ्ग्रेजी काटिदिन्छु, नभए चेन्ज हुन्थ्यो क्या। अब यहाँ चाहिँ हाम्रो के हो त, नाम कोलन दिनुहोस्, एन्टर गरिदिनुहोस्, एउटा लाइन लेखिसक्नुहोस् र अर्को लाइन फेरि लेख्नु हुँदा हुन्छ। पद कोलन पछाडि ठेगाना, अहिले यतिलाई मैले गर्न खोजेँ है त सर म्याम। अब यसलाई यो एउटै भयो, यसको कलर हामीले अर्कै राख्नु पर्यो, कलर चेन्ज गर्नु पर्यो भने अब एकैचोटि चेन्ज गर्न सक्नुभयो यसलाई। ल हामीलाई कलर कस्तो, निलै राखौँ अथवा अरू कुनै राखौँ होइन, अलिकति गाढामा राखौँ। अब यसै भइसकेपछि यसैको डुप्लिकेट गर्नुहोस्, कन्ट्रोल सिफ्ट डी, किन भन्दा हामीलाई मिलाउन सजिलो हुन्छ, सिधा सारिदिनुहोस्। यत्तिकोमा राखौँ र त्यस पछाडि यहाँ यसरी क्लिक गर्नुहोस्, त्यस पछाडि यहीँ डबल क्लिक गर्नुहोस् र यसलाई डिलिट गरेर अब नाम लेखौँ। मैले आफ्नै लेखेँ है, पद अब प्रावि शिक्षक लेख्ने हो, प्रासी मात्रै मैले लेखेँ। पछाडि ठेगाना भन्ने ठाउँमा यसलाई हटाउनुहोस् र ठेगाना लेखिदिनुहोस्। ठेगाना के त अब? यति लेखिसकेर हामीहरू लगभग यो बनाइसक्यौँ। अब यहाँ हेड सरको सही ल्याएर राख्ने। अब यो दुईवटा अलिकति मिलेन भने माथि सार्नु पर्ने, दुइटैलाई सेलेक्ट गर्नुहोस् र अलिक माथि सारिदिनुहोस्। अरू कुरा छ भने थप्नु होला। अब यहाँ हेड सरको सही पनि त चाहियो नि हामीलाई होइन। अब कुनै एउटाको डुप्लिकेट गरिदिनुहोस्, कन्ट्रोल डी सिफ्ट डी गरिदिनुहोस् र यहाँ ल्याएर राखौँ। अरू सबै अक्षरलाई हटाउँदा हुन्छ, यो चाहिँ फर्मेट लिन सजिलो हुन्छ। प्रधानाध्यापक, अब यसमा 18 राखौँ अथवा सानो अझै। कलर चाहिँ अलिकति धेरै पनि युज गर्नुहुन्न, हामीले रातो गरेका छौँ। अनि अर्को त्यसबाट यसमा मैले रातै गरिदिएँ यता प्रधानाध्यापकलाई। ल, अब तल नामहरू लेखिदिनु हुँदा नि हुन्छ, अथवा यहाँ यत्तिकै राखेर यहाँ माथिबाट सरले सही गर्दा पनि भयो। अब स्कुलको फोन नम्बरहरू छ भने यहाँ तल गएर लेख्नु हुँदा नि हुन्छ, अथवा यसैको फर्मेटलाई हामीले कपी गर्दा नि भयो। Control shift D, font change गरिराख्नुभन्दा duplicate बनाएरै काम गर्न सजिलो हुन्छ। अब विद्यालयको फोन नम्बर छ भने फोन नम्बर भनेर राखिदिनुहोस्। अब कति छ फोन नम्बर होइन, अहिले चाहिँ मैले आफ्नै लेखेँ है त्यहाँ फोन नम्बर विद्यालयको लेखिनँ। 98 4 21 76 82, एउटा एक चाहिँ बढी भएछ होइन, यति। अब यहाँ हेर्नुहोस् त कलर रातो राख्दा राम्रो देखिएको छैन, यसलाई हामी के राख्छौँ त सेतो। अरू अरू छ, अरू अरू कुरा पनि छ भने यहाँ राख्न सक्नुहुन्छ। हेर्नुहोस् त हाम्रो एउटा आइडेन्टिटी कार्ड तयार भयो। मैले सकेँ म्याम, शकुन्तला म्याम।
सर आज अर्को कार्यक्रम पनि होला, धेरै हतार गरेर अघिदेखि पार्टिसिपेन्टहरू आइराख्नु भएको छ।
हजुर,
अब आजलाई के गरौँ सर?
यतिमै इन्ड गरौँ होला, हाम्रो समय सीमा पनि सकियो नै आखिरी होइन। अब एउटा रहेको थियो, त्यसलाई चाहिँ त्यो जुन विज्ञापन बनाउने कुरा थियो, अब त्यो चाहिँ फोटोसपमा नै सिकाउँछु म, त्यहाँ पनि उस्तै उस्तै भइहाल्छ। अब फोटोसपको चाहिँ इन्स्टलहरू गरेर राख्नु होला, त्यहीँ छँदैछ लिङ्कहरू।
हुन्छ।
भएन भने मलाई भिडियो कल गरेर पनि सोध्न सक्नुहुन्छ, म भनिदिन्छु, अथवा मेरो पर्सनल जुम आइडीबाट गरौँला है त। हुन्छ सर म्याम, छुटौँ है त।
अनि आज
ल छुटौँ सर,
नि मिटिङ क्लोज गर्दा छुट्टीको म्यामहरू पनि फेरि
ल,
फेरि रिजोइन हुनुहुन्छ उहाँहरू।
जोडिनुहुन्छ।
उहाँहरू रिजोइन हुनुहुन्छ नि, उहाँहरूलाई ठिक छ। ल इन्ड गरिदिनुहोस्।
ए हुन्छ सर।